सरकारी व्यवस्थाका कारण जनकपुर स्थित नेपाल रेल्वेको सम्पत्ति नाशिँदै गएको छ। कर्मचारीहरू पनि हाजिर गरेकै भरमा तलब भत्ता पकाउन थालेपछि बचे खुचेका रेलका सामानहरू पनि झन नाशिँदै गएका हुन्।
कुनै बेला यातायातको भरपर्दो साधन मात्र नभई मध्य तराईकै शान बनेको जनकपुर जयनगर रेल सेवा 4 वर्षदेखि बन्द रहेको छ। रेल सेवा बन्द भएसँगै यसका सामानहरू हराउँदै र नासिँदै जान थालेका छन्। सरकारी व्यवस्था र नेपाल रेलवेका कर्मचारीको लापरवाहीका कारण धनुषाको खजुरी स्थित कारखानामा राखिएका रेलका स्टिम इन्जिनहरू जीर्ण बनेका छन्। चन्द्र, सूर्य, राम, सीता, गोरखनाथ, महावीर लगायत एक दर्जनभन्दा बढी स्टिम इन्जिनहरू संरक्षण हुन नसक्दा घाम पानी परेर खिया लाग्दै नासिँदै गइरहेका छन्। रेलका ससाना केही पाटपूर्जाहरू त हराइसकेको समेत स्थानीय बासिन्दा बताउँछन्।
यस्तो अवस्थामा त जसले पनि त्यो आवश्यकता भन्छ, यत्रो सानो सानो के भन्छ त्यो फलामहरू मान्छे लिएर पनि जान्छ। खुला ठाउँ छ के मान्छे।
जयनगर जनकपुर बर्दिवास ब्रोडगेज रेलको लिक निर्माणसँगै बन्द गरिएको यो नेरोगेज रेलवेको कारखानामा रहेका बहुमूल्य लेथ मेसिनहरूको समेत उचित संरक्षण हुन नसक्दा कामै नलाग्ने अवस्थामा पुगेका छन्। पुरानो रेलको करोडौं मूल्यको सम्पत्ति संरक्षण गरी सुरक्षित रूपमा राख्नतर्फ कसैको ध्यान नपुग्दा यस्तो हविगत भएको हो।
कमसेकम यहाँ खजुरी गाउँमा चाहिँ नि स्टेसनको वरिपरि थुप्रै जग्गा छ, त्यहाँ एउटा सानो चिटिक्क परेको भवन बनाएर त्यो इन्जिनहरूलाई डेन्टिङ पेन्टिङ गरेर त्यहाँ सजाएर राख्योदेखि पर्यटकहरू पनि हेर्न आउँछन् होइन। पहिला पहिला पनि देख्थे हामी हेर्न आएको, कति कति पैसा तिरेर उनीहरूले त्यो इन्जिनमा चढ्थे, फोटोसोटो खिच्थे।
कुनै बेला रेलको बोगीको मर्मत सम्भार र निर्माण गर्ने गरिएको यो स्थल अहिले गोठमा परिणत भएको छ। रेलवेको सम्पत्ति संरक्षण र रेखदेखमा खटिएका 18 जना कर्मचारीले रेलका सामानहरू बचाउन कुनै चासो दिने गरेका छैनन्। उनीहरू मन लागे कार्यालय आउने र मन नलागे घरै बसी बसी तलब भत्ता पकाइरहेका छन्। कान्तिपुर समाचारका लागि अनिल मिश्र, खजुरी, धनुषा।